नेपाली चलचित्र पोई पर्यो काले फिल्मको ट्रेलर सार्वजनिक। नमस्कार दर्शकबिनहरू, तपाईँ अहिले हेरिराख्नु भएको छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली चलचित्र पोई पर्यो काले फिल्मको निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्मको पहिलो गीत सार्वजनिक भइसकेको छ। उक्त गीतलाई दर्शकबिनहरूले एकदमै मन पराएका छन्। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको ट्रेलर कहिले सार्वजनिक हुन लागेको छ, त्यसै गरी यो चलचित्र फिल्म कहिले रिलिज हुन लागेको छ, उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आएको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली चलचित्र राम कहानी फिल्मबाट निकै नै चर्चामा आएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र पोई पर्यो काले फिल्मको निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा शिशिर राणाले निर्देशन गरेका छन्। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको केही पोस्टरहरू सार्वजनिक भइरहेको छ। उक्त पोस्टरलाई दर्शकबिनहरूले एकदमै मन पराएका छन्। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको फर्स्ट गीत सार्वजनिक भएको छ। उक्त गीतलाई दर्शकबिनहरूले एकदमै मन पराएका छन्। त्यसै गरी यो चलचित्र फिल्मको गीतले एकदमै राम्रो भ्युज प्राप्त गर्न पनि सफल भएको छ। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको गीत तपाईँहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला। त्यसै गरी यो चलचित्र फिल्म 2076 साल तिहारको अवसर पारेर कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको पहिलो गीत सार्वजनिक भएपछि दर्शकबिनहरू नेपाली चलचित्र पोई पर्यो काले फिल्मको ट्रेलर हेर्नको लागि एकदमै कुरेर बसेका छन्। नेपाली चलचित्र पोई पर्यो काले फिल्म 2076 साल तिहारको अवसर पारेर कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने भएको छ। त्यसै गरी यो चलचित्र फिल्मको ट्रेलर असोज महिनाको पहिलो सातामा सार्वजनिक हुने भएको छ। नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा पूजा शर्माको पोई सौगात हुनेछन् कि आकाश हुनेछन् त्यो पनि खुलासा गरेको छैन। यो चलचित्र फिल्म पूर्ण रूपमा कमेडीमा रहनेछ। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्ममा आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिएका छन्। त्यसै गरी नायिका पूजा शर्माले 20 लाख पारिश्रमिक लिएकी छिन्। नायिका पूजा शर्मा अहिलेको सबैभन्दा महँगी नायिका भएकी छिन्। तर यो चलचित्र फिल्ममा सौगात मल्ल र सृष्टि श्रेष्ठले कति लाख पारिश्रमिक लिएका छन् त्यो पनि खुलासा भएको छैन। यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको ट्रेलर असोज महिनाको पहिलो सातामा सार्वजनिक हुने भएको छ। हवस् त, धन्यवाद।